यो गाउँमा दिल मेरो बसेको तिमीलाई देखेसी, मन मेरो फसेको झिल्के फस्यो तिमीसँग माया बस्यो।
यो टिममा चाहिँ झिल्के नम्बर 1 चाहिँ को हो?
ज्वाला the fire.
चुलबुले भाइ।
यो दोस्ती त टुट्दैन जस्तो लाग्छ, टुट्दैन पनि।
सम्बन्धहरू यसै गरी प्रगाढ बनाइराख्न चाहिँ के गर्नुपर्ने रहेछ?
साथीहरूलाई धेरै विश्वास गरिन्छ अनि धेरै विश्वास गर्दाखेरि भर्खर न्युजहरू देखिरहेको हुन्छ, आइरहेको हुन्छ।
घात भएको
साथीले हामी यहाँ कोही छौँ त थाहा पा
थाहा
होइन, हालेको त भन्नै हुँदैन, त्यसै हाल्छ। अब यसले के सम्झ्यो अब थाहा छैन।
दाइको भाषा नै अर्कै छ क्या। स्वाट्टै उचालेर खत्तै हालेँ मैले, अनि यता स्वाट्टै चिप्लीको।
लम्बै आयो यता ड्याम्मै खानु सन्नन गएको हुर्रुरु आयो, ल्याम्मै लाग्यो डम्मै लाग्यो।
गाडी व्यस्त त
हामी बुझ्छौँ।
भक्तपुर अफिस छ नि त उसको, अनि
होइन, उसको पनि भक्तपुरमै छ अफिस, मेरो भन्दा टाढो छ उसको।
घरमै अफिस छ उहाँको।
होइन, त्यसो
अनि विकास त अब एकदमै के भन्नु त्यसलाई, एकदम हम्बल मजाको मान्छे हो एकदम।
गाई हो नि, दुहुनु मात्रै बाँकी छ, गाई हो नि।
ऊ त
मान्छेले त चुरोटहरूलाई त यसो अब अभोइड गर्छ नि त, लुकाउनु खोजिरहेको हुन्छ। अनि बरु हामी चाहिँ अलिकति एक्स्ट्रा गरिदिउँ, बरु चुरोटै मुखमै लाएर लिपसिङ गरिदिउँ, खैनी चेप्दै लिपसिङ गरिदिउँ न।
नर्मल्ली पनि एकबाट त सकेकै हुन्छन् केटाहरूले दिनमा।
भोइस अफ नेपालमा चाहिँ विषमको अब पालो छ भन्ने कुरो धेरै आइरहेको थियो होइन, के छ, कतिको प्रेसर छ?
त्यही त, अब थम्बनेलमा पनि 1 2 3 क्वेसन मार्क आउला भन्ने टेन्सन क्या।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सम्पूर्ण मिडियामा स्वागत गर्न चाहे। चारजना झिल्के हुनुहुन्छ, स्वागत छ।
Thank you so much.
Thank you so much, thank you everyone.
Thank you, thank you so much.
So भर्खरै गीत रिलिज भएको छ, झिल्के बोलको गीत होइन, यसमा चाहिँ विकास र सुरजजीको स्वर रहेको छ, सँगै अनि उहाँहरू कलाकारको रूपमा हुनुहुन्छ ज्वालाजी, विषम। सो कस्तो भइरहेछ गीत, भर्खरै रिलिज भएको छ, कस्तो भइरहेछ?
अब त्यही हो, गीत भर्खर भर्खर रिलिज भइरहेछ। अब अहिलेसम्म त अब यति उति अब यस्तो हुन्छ त्यस्तो हुन्छ भन्नै सकिएको छैन, किनभने भर्खर रिलिज भएको गीत हो होइन। तर अब जति पनि आइरहेछ रेस्पोन्सहरू राम्रै आइरहेछ अब होइन, हेर्ने जतिले राम्रै भनिराख्नु भएको छ, रमाइलो गीत लाग्यो टाइपको नै भनिराख्नु भएको छ होइन त साथी हो?
हो।
हो हो भन्नै पर्यो।
ओके विकास, कस्तो भइरहेछ त यो झिल्के गीतको शब्द पनि त्यही किसिमको छ, सँगै अनि भिडियो पनि उत्तिकै राम्रो बनाएको छ, सँगै अडियो मेन कुरा अडियो एकदमै राम्रो बनाएको रहेछ होइन, त्यो हुँदाखेरि।
यो खासमा सुरुमा चाहिँ अब टिम, अब हाम्रो टिम गर्ने, टिमले गर्ने भनेर चाहिँ आयो। अब सुरज सरको शब्द सङ्गीत हो, अनि पहिला पहिला नै एरेन्ज भइसकेको, उहाँले पहिल्यै रिलिज गर्नुभएको गीत हो, लिरिकल हाल्नुभएको थियो।
लिरिकल चाहिँ अलिकति मान्छे।
अनि पछि विषमजीले चाहिँ एरेन्ज गर्नुभयो यसलाई, अझै राम्रो भयो। अनि खासमा यसमा चाहिँ अब दुईजना यो मङ्गोलियन फेसको चाहिँ कलाकार खेलाउने, मतलब ज्वाला र म होइन, अनि गाउने चाहिँ दुईजना सुरज र विषम भनेको थियो। तर म घर पुगिसकेपछि चाहिँ झापामा सुट गरेको नि त, अनि उहाँ पुगेपछि म कोरोना लाग्यो होला सायद, बिमारी भएँ पुरै, त्यो भएर चाहिँ अनि मेरो पछि स्वर हालियो अनि ऊ खेल्नु पऱ्यो। अनि जे होस् रमाइलो भयो, राम्रो काम गरेको छौँ, राम्रो भएको छ।
ओके, यो गीतको सङ्गीतकार सँगै अनि शब्द गायक भएको हिसाबले गर्दाखेरि सँगै डिरेक्टर पनि होइन, धेरैवटा पार्ट सम्हाल्नु भएको छ।
हजुर,
यो गीत अगाडि अडियो पनि रिलिज गरिसक्नु भएको थियो रहेछ, भिडियोमा अहिले आएको छ होइन, कसरी यो सोच चाहिँ आयो ठ्याक्कै?
हामीले चाहिँ धेरै अगाडिदेखि नै हामी चारजना मिलेर चाहिँ एउटा केही कन्टेन्ट गरौँ, चारजना मिलेर केही मतलब नयाँ सहकार्य गरौँ भन्ने चाहिँ प्लान भइरहेको थियो। अनि यही गीत गर्ने भनेर पनि त्यस्तो हाम्रो फिक्स थिएन। तर जब हाम्रो चारजनाको कुरा भइसके पछाडि एउटा ल गरौँ न त, ल कुन गीत गर्ने त भन्ने सम्झाउँदाखेरि अनि झिल्के गर्ने हो भन्ने खालको कुरा पनि भएको थियो, किनभने अगाडि यो रिलिज पनि भइसकेको लिरिकल चाहिँ होइन। अनि तर यसलाई नै अब भिडियो गरेर फेरि अडियो रेकर्ड गरौँ, अनि त्यो सल्लाह पछि मिलिसके पछाडि रातारात चारजनाको कुरा मिलिसके पछाडि चाहिँ अनि ठिक्क हामी झापामा चाहिँ अर्को सुटको लागि जाँदैछौँ, जुन विषम सरको चाहिँ सोलो गीत हो, त्यो चाहिँ मतलब डुएट सङ हो, तर हामी चारजना मध्येमा चाहिँ त्यो गीतको सुटको लागि जाँदाखेरि चाहिँ ल त्यतिखेरै झिल्के पनि त्यहीँ गरौँ, अनि त्यो सल्लाह मिलेर चाहिँ हामीले गऱ्यौँ।
अस्ति हेर्नुभयो उहाँले, हेरिसक्नु भयो होला।
ओके, अब झिल्के बोलको गीत छ होइन, विषमलाई सोध्न चाहे चारजनामा को चाहिँ बढी झिल्के हो?
म भन्छ।
चारजना सबैभन्दा सोझो चाहिँ म हो।
होइन, सबभन्दा झिल्के चाहिँ यो हो।
को चाहिँ हो?
झिल्के त अब कोही पनि हुनुहुन्न,
आफूलाई चाहिँ कतिको झिल्के छु जस्तो फिल हुन्छ?
अलिअलि छु भन्ने फिल हो।
100%।
म छु अलिअलि झिल्के, तर म देखाउँदिनँ, म सोझो चाहिँ सोझो छु म खास।
देखाउँदिनँ।
कहिले पनि घमण्ड गरिनँ भने जस्तो
तपाईँ जे होस् यो टिममा चाहिँ झिल्के नम्बर 1 चाहिँ को हो?
हजुर।
होइन, हामी सबै झिल्के झिल्के हो नि।
झिल्के न होइन,
त्यही
म चाहिँ होइन,
यसमा पनि झिल्के नम्बर 1 चाहिँ को हो?
ज्वाला the fire.
चुलबुले भाइ
अँ जे होस् अब झिल्के यो यस्तै त्यस्तै भन्दा पनि अब हामीलाई त अब होइन काम गर्ने हो, क्यारेक्टर अब त्यही खालको थियो भनौँ न, हाम्रो त्यही खालको कन्सेप्टमा आयो फुर्यो होइन, निकालियो त्यसरी, अनि अब गर्दै गइयो।
राम्रो हो।
अब झिल्के को थियो भन्ने चाहिँ सबै दर्शकको हातमै छ खासमा चाहिँ।
हामीलाई थाहा हुँदासम्म चाहिँ
दर्शकले त सुरज सरलाई पर्सनल्ली
पर्सनल्ली अब तिनजनाको भोट, दुईजनाको भोट आइसकेपछि मेरो पनि भोट त्यही हो।
कसकोमा?
कसकोमा भोट
चुलबुले भाइ ज्वाला राई नै हो।
भनेपछि तपाईँहरू झिल्केको क्याटेगोरीबाट आउट हुनुभयो हो?
ज्वालाजी नै हो।
हजुर।
होइन, त्यस्तो होइन, यो विषमजी पनि त्यस्तै झिल्के नै हुनुहुन्छ, सुरज सर सोझो हुनुहुन्छ।
ओके, अब यो गीतै थोरै अलिकति गुनगुनाम, त्यसपछि अनि अझ हामी रमाइलो कुराहरू गर्नेछौँ। ओके
ल ल गरौँ न।
चारवटा यस्तो आउँछ नि सुरु, फेरि अब सुरुमा यस्तै गऱ्यो।
अन्तरादेखि 1 2 मस्किनेदेखि ल 1 2 3 गो।
ल
मस्किने त्यो बानी आँखाको त्यो नानीमा लट्ठै बनाएर एक्लै मलाई पारी नजाउन। मिठो त्यो बातमा पनि गर्न तिमीसँगै मन छ, मिठो त्यो बातमा पनि गर्न तिमीसँगै मन छ। यो गाउँमा दिल मेरो बसेको तिमीलाई देखेसी, मन मेरो फसेको झिल्के फस्यो तिमीसँग माया बस्यो।
हस्, thank you. पुरा भिडियो चाहिँ हेरिदिनु होला।
ओके, अब यो गीत अभियसली दर्शकले मन पराउनुहुन्छ होला होइन, किनभनेदेखि रिलिज भर्खरै भएको छ, अपडेटहरू दर्शकको आउनै बाँकी छ। तपाईँको हिसाबमा एउटा सुटिङको अलिकति रमाइलो मोमेन्टहरू पनि सम्झौँ न होइन, कस्तो भएको थियो? तपाईँहरू एउटा टिम हुनुहुन्छ, एउटा साथी साथी, त्यो भएर पनि सुटिङमा त अभियसली पनि एकदमै रमाइलो पनि भयो होला।
बहुत
बहुत रमाइलो भयो मेरो चाहिँ ओछ्यानमा।
विकास चाहिँ अब बिरामी थियो,
किनभने सुटमा चाहिँ ऊ इन्भल्भ थिएन, सुतेको सुतेकै थियो। हामी त्यतिखेर लागि परेको मतलब सुटमै हिँड्ने ओर्ने कुद्ने चाहिँ हामी तिन भाइ थियौँ। अनि त्यो बाहेक अरू विशाल सर उहीँ हुनुहुन्छ, अहिले हामीलाई खिचिरहनु भएको छ, तर जस ऊ चाहिँ बिरामी भएको कारणले हिँड्नु पाएन।
विशाल सर पनि हुनुहुन्थ्यो, हाँसिरहनु भएको छ।
बिरामी भयो
तर एकदमै 2 दिन लगाएर हामीले सुट गरेको छौँ, बबाल रमाइलो भयो है, एकदमै रमाइलो लाग्यो।
अलिकति रमाइलोको प्रकारहरू पनि बताइदिनुहोस् न।
प्रकार कस्तो भयो भन्दाखेरि कन्सेप्टै राम्रो थियो खासमा चाहिँ।
रमाइलोहरू
अब यो भिडियो तपाईँहरू हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ कतिको रमाइलो भयो सुट भन्ने कुरा पनि। बिटिएस पनि छ अर्को, हाम्रो कुन च्यानलमा छ?
मेरा भ्लगमा छ, भ्लगिङ च्यानलमा ज्वाला राई भ्लगमा हेरिदिनु न
त्यसमा पनि छ, बिटिएस पनि हेर्न सकिन्छ।
अलिकति हाम्रो दर्शकहरूको लागि चाहिँ बताइदिनुपर्छ सर।
प्रमोसन। अब
कस्तो छ, कस्तो चाहिँ छ भने चुरोट खाने सिन छ, 2-3 बट्टा जति हामीले सक्यौँ।
बिटिएस फेरि हेर्नु जानुहुन्न सर।
यो चुरोट स्वास्थ्यको लागि हानिकारक हो खासमा चाहिँ, तर
एकदमै के यो सोध्न मैले चाहि पनि रहेको थिएँ होइन निर्देशकज्यूलाई होइन, जस्तो ज्वालाजीको म्याक्सिमम् चुरोट खाने सिन छ, उहाँको माग थियो कि तपाईँले नि यो कन्सेप्टको हो?
होइन होइन कन्सेप्ट ए यस्तो पनि थियो, यस्तो हो नि हो। जस्तै हामीले योपालिको जस्तै त्यो गीतमा देख्नु सक्नुहुन्छ लिपसिङ मुस्किने त्यो बानी लट्ठै भनेर ट्याक्क चुरोट हालिकन
खैनी खैनी
चुरोट होइन खैनी।
फुकेर, ए सरी खैनी हालेर अनि चुरोट तान्दै लिपसिङ, त्यो चाहिँ ज्वाला सरले निकाल्नु भएको कन्सेप्ट हो क्या।
खैनी
हामी बेलुका बसिकन चाहिँ
अरे यस्तो भयो, खालि हामी खाँदै बसिरहेको थियौँ होइन, खाजा खाँदै
ठिक्क बेलुका खाना बसिरहेको
के खाँदै?
बसिरहेको थियौँ। अनि कस्तो भने अब लिपसिङ नर्मल्ली त जसले गरिरहेको हुन्छ नि, यस्तो सम्झेँ होइन, यस्तो चुरोट खाँदै कसैले अहिलेसम्म गरेको छैन होला।
ए खाजा
मान्छेले त चुरोटहरूलाई त यस्तो अब अभोइड गर्छ नि त, लुकाउनु खोजिरहेको हुन्छ। अनि बरु हामी चाहिँ अलिकति एक्स्ट्रा गरिदिउँ, बरु चुरोटै मुखमै लाएर लिपसिङ गरिदिउँ, खैनी चेप्दै लिपसिङ गरिदिउँ न होइन, त्यो अलिकति नयाँ केही होला भन्ने त्यो रमाइलो। अब केटाहरूको त्यही हो नि होइन, रियल लाइफमा हेर्दा त त्यही त हुन्छ नि त होइन। अनि त्यही भएर पनि खासमा चाहिँ त्यो खालको कन्सेप्ट बनाइएको थियो, एउटा फुरो भनौँ न दिमागमा।
अलिकति रक ऱ्याप गीतहरूमा त म्याक्सिमम् धेरै भिडियोमा चुरोट रक्सी धेरै युज गरेको देखिन्थ्यो होइन। यो किसिमको गीतमा चाहिँ ज्वालाजीले जुन प्रयोग गर्नुभएको छ नि त्यो के फरक?
फेरि हामीले यस्तो पनि हो,
पनि देखिया होला होइन?
त्यही त।
प्रोत्साहन पनि फेरि गरेको चाहिँ होइन है, तर फेरि नराम्रो मेसेज उयो नजाओस्।
त्यो त के छ?
यो अब कथाइले मागेर भनौँ न खासमा यो त हाम्रो कन्सेप्टमै अब त्यो थियो कि जस्तै अब हामी मतलब हामी अब एउटा अलिकति भन्दा त हुन्छ नि त स्टोरी अलिकति
कथाले मागेर।
रिलिज भइसक्यो भन्दा हुन्छ।
त्यही त
अरे अब चोर्दैन कसैले स्टोरी।
त्यही त यो कस्तो छ भने अब हामी त ऊ हुन्छौँ त, जस्तै अब लाइट्सम्यान छौँ क्या हामी, जस्तै एउटा उमा गइरहेछ हामी, एउटा सुटिङ युनिट गइरहेछ हामी प्रोजेक्ट लिएर होइन, तर हामी चाहिँ त्यसमा हिरो होइन के, हामी सामान्य लाइटहरू टल्काउने, रिफ्लेक्टर टल्काउने त्योमा छौँ के।
एकदम अल्लारे
अनि नर्मल मान्छे नर्मलै अब डेली बिहे उनीहरूको के के हुन्छ होइन, त्यहीहरू नै हो हामीले खासमा गरेको।
डेली बेसिस
अब त्यो सिन गरिरहँदाखेरि चाहिँ कतिको रमाइलो भएको थियो त्यो चुरोट मेन चाहिँ तानेर जुन
त्यस्तै हो।
त्यो खासमा यस्तो क्या होइन, कन्सेप्ट आउँदा सजिलो लाग्यो होइन, गरिहालिन्छ नि जस्तो होइन, तर खासमा गर्दा
दिँदाखेरि चाहिँ
टेक धेरै टेक लिन थालेँ पछाडि
चाहिँ गाह्रो भयो कि खासमा त्यो चाहिँ।
कन्टिन्युटीहरू
चाहिँ।
अब टेकहरू किनभने अब ओके नै भयो भने त अब 2-3 सर्ट त हान्नै पर्छ टेक होइन, क्लोज लिनु पऱ्यो, मिड लिनु पऱ्यो, वाइड लिनु पऱ्यो, यता साइडबाट लिनु पऱ्यो, उताबाट लिनु पऱ्यो, घाँटी पोलिन्जेल भएको थियो कसम त्यो। अब जस्तै खैनीको चाहिँ खैनी खाए जस्तो मात्रै गरेको छ, चुरोटको त खाए जस्तो गर्नु मिल्दैन, देखाउनै पर्छ त्यो त, धुवा उडाउनै पऱ्यो, त्यही भएर मिलेर घाँटी खै बट्टा त होइन ठ्याक्कै भन्दा त एक बट्टा चाहिँ सक्यो होला।
कति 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 बट्टा सकिएको थियो ठ्याक्कै भन्नु पऱ्यो भन्दाखेरि एक बट्टा चाहिँ
होइन, नर्मल्ली पनि एकबाट त सकेकै हुन्छन् केटाहरूले दिनमा। अनि त्यो सुटिङको क्रममा थोरै बहुत सक्यो होला।
अलिकति चुरोट खाने भन्दा त्यो जुन नजिक बस्ने मान्छेलाई गाह्रो हुन्छ भन्छ, विकास त खासै।
उसले चुरोट छोडिसकेको खैनी खान थाल्छको होइन,
मैले लगभग
सास बढेर
1900 कतिमा पो छोडेको,
लगभग त्यही
पोहोर साल लकडाउनको बेलामा।
19 बजेर 5 मिनटमा छोडेको।
मैले 5 कति टोटल्ली छोडेको चाहिँ चुरोट छोडेको चाहिँ कति 5.5-6 वर्ष जस्तो भइसक्यो।
होइन, हामीले पनि त छोडेको त, त्यो त अब भिडियोको लागि कस्तो आने कुरा गरेको।
त्यही हो।
हामी कहाँ
सक्यो
ओके ओके,
ओके, झिल्केहरू फसेकै हो त?
झिल्के एकदम फसेको छ,
फस्ने भनेकै झिल्के रहेछ।
कसरी फस्नु?
झिल्केहरू फसेकै छ। त्यही त कसरी भन्ने चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ। अब हामीले अब एक्सप्लेन गऱ्यो भने त सबै खुलिगयो नि
फसिरहेको छ।
म्युजिक भिडियो त्यति धेरै पनि फिल्म जस्तो लुकाइराख्नु पर्ने खासै हुन्न होला होइन? मान्छेलाई क्युरिसिटी हुन्छ, त्यो भइसकेपछि गीत हेर्न अभियसली जानुहुन्छ होइन?
होइन, मतलब यस्तो चाहिँ त्यही त आधी आधी कुरा मात्रै भनिदिनु पर्ने रहेछ खासमा, पुरै भन्दैछ ए यस्तै त रहेछ, त्यही रहेछ भन्ने भइहाल्छ।
दुई एकजना हुन्छ मात्रै भनौँ क्या, त्यसो भए आधी मात्रै क्या।
त्यस्तो छ
अलिकति हामी त अब तपाईँहरू धेरै गीतहरू गरिरहँदाखेरि जस्तो सुटिङतिर गइरहनुपर्छ नि त होइन, एउटा लाइटम्यान त्यसपछि अनि रिफ्लेक्टरहरू चलाउने जुन काम चाहिँ तपाईँहरूले भिडियोमा चाहिँ देखिएको छ नि होइन, क्यारेक्टर बेसमा हेर्दाखेरि त्यो निभाइरहँदाखेरि चाहिँ कस्तो लागेको थियो? त्यो एउटा फिल्मै डुब्नु भएको थियो
होइन, कस्तो यार, म त एउटा ऊ नै भएको थियो जस्तै त्यो जस्तै काम सजिलो होला जस्तो लाग्थ्यो होइन, त्यो ठुलो के भन्छ त्यसलाई, रिफ्लेक्टर त्यो ठुलो भन्छ नि,
रिफ्लेक्टरै हो त्यो पनि।
रिफ्लेक्टर, अनि अर्को के थियो?
के स्किमर सर
स्किमर के के भन्छ त्यसलाई?
स्किमर भन्छ त्यो, यत्रो ठुलो त्यो उमा हुन्छ होइन।
ए
अनि त्यो यसो
के उमा भने? त्यो उमा भनेको के?
फलामको हुन्छ नि त्यो पुरै त्यो मेटलको हुन्छ नि, कति गह्रौँ हुँदो रहेछ नि त्यो, हेर्दाखेरि ए त्यो सजिलो हुन्छ उचालेर हाल्छ होइन, आफूभन्दा सानो सानो केटाहरूले हालिरहेछ अरे।
ए ए
अब मेरो पनि मैले हाल्नु पर्ने थियो, मैले हाल्नै सकिनँ खासमा, त्यो उचालेर त्यो हाल्नुपर्छ क्या
सट्टै हाल्छ
त्यो सिनै काट्यो पछि
माथि, अनि त्यो त फेरि ओभर अप्ठ्यारो हुँदो रहेछ क्या, त्यो फर्केर त्यो घुम्दो रहेछ होइन, ड्याङ्गै टाउको ठोकेको त दुई तिनचोटि ठोक्यो।
ड्याम्मै कतै हाल्यो होला।
अनि त्यो हो त्यस्तो चिजहरू हेर्दा सजिलो हुँदो रहेछ तर गर्दा गाह्रो छ।
कसरी
ओके, विषम एकदम धेरै हाँसिरहेको त्यो के कुरा सम्झ्यो ठ्याक्कै?
यसले अर्कै होइन हालेको त भन्नै हुँदैन, त्यसै हाँसिहाल्छ।
होइन।
अब यसले के सम्झ्यो अब थाहा छैन।
दाइको भाषा नै अर्कै छ क्या। सट्टै उचालेर फत्तै हालेँ मैले, अनि यता स्वाट्टै चिप्लीको
लम्बै आयो यता ड्याम्मै खानु। सन्ना गएको हुर्रु आयो, ल्याम्मै लाग्यो डम्मै लाग्यो।
होइन यो बोल्दाखेरि यस्तो अलिकति ऊ आउँछ नि त पञ्च,
आफ्नोपन।
फिल आउँछ होइन, त्यो
त्यो
ओके, यो तपाईँहरूको
सट्टै फिल आउँछ।
यो जुन दोस्ती यारी छ यो त अभियसली पनि नेपाली साङ्गीतिक क्षेत्रमा पछिल्लोचोटि देखिँदै पनि आएको छ होइन? हुन्छ नि, सम्बन्धहरू यसै गरी प्रगाढ बनाइराख्न चाहिँ के गर्नुपर्ने रहेछ कि, किनभनेदेखि एक समय एउटा लेभलमा पुग्छ साथीको, त्यसपछि अनि कहिलेकाहीँ दरार पनि आइदिन्छ, के हुन्छ होइन, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
त्यस्तो देखिएको पनि छ होइन। अब धेरै त्यस्तो पार्टनरसिपमा त्यही त अब हाम्रो पनि त्यही हो मेन त अब अन्डरस्ट्यान्डिङहरू हुनु पऱ्यो, आर्थिक
आर्थिक कुरा पनि हो।
आर्थिक नै हो खासमा।
पनि हो, सबै कुराहरू पनि हुन्छ, एग्रिमेन्ट्सहरू हुनु पऱ्यो होइन।
कस्तो हुँदो रहेछ भने त्यो चाहिँ हुनुपर्ने रहेछ।
खासमा चाहिँ पार्टनरसिपमा गर्दाखेरि किनभने हाम्रो त यो एउटा यो अहिले हाम्रो स्टुडियो यो जुन च्यानलबाट अपलोड भएको छ यो चाहिँ हाम्रो कस्तो भने खासमा यो चाहिँ नयाँ च्यानल पनि हो, प्लस यो चाहिँ हाम्रो एउटा प्रोडक्सन हाउस जस्तो एउटा हामीले ग्रुप बनाएको छौँ कि यसरी टिम बनाएको छौँ हामीले नै। अब त्यसमा अरू अपकमिङ प्रोजेक्टहरू पनि धेरै छ, आउँदैछ। अब त्यही भएर हामीले अब सबै जति सक्दो हामी खर्चलाई कम गरेर आफै आफै, त्यही भएर चाहिँ आफै आफै गरेको। जस्तै सुरज सरले नै गीत लेख्नुभयो, कम्पोज गर्नुभयो, डिरेक्सन गर्नुभयो, एरेन्ज पनि उसले नै गर्यो, मिक्सिङ गर्यो होइन। अब देखि लिएर यता खेल्ने, म पनि त्यस्तै खेल्ने होइन। अब एडिट, यो गीतको एडिट पनि मैले गरेको फेरि।
एडिट गर्ने
अनि त्यसरी तैँले त के गर्, केही गर्न कि
खेल्यो, खेल गायो, मार्केटिङ एडभर्टिजमेन्ट
यो उमा गायो साँच्ची
मैले मात्र गाएँ, तर मैले करोडौँको गाएको छु क्या।
हो त्यसरी। अनि अब गरिरहेको छौँ। अब पछिको दिनमा त्यही त अब राम्रो होस् भन्नको लागि अब हामीले अब
टेकहरू करोडौँमा आएको थियो।
त्यो सुरुमा त त्यो अन्डरस्ट्यान्डिङ नै हो।
मेन भनेको त अन्डरस्ट्यान्डिङ हुनुपर्छ, मिचो अब हुन्छ नि के भन्छ त्यो
म्याचुरिटी
म्युचुअल अन्डरस्ट्यान्डिङ।
म्याचुरिटी भन्दा पनि अन्डरस्ट्यान्डिङ।
ए म्युचुअल ए
अनि त्यो मेन भनेको त त्यो भयो।
एक्सपेरिमेन्ट
एक्सपेरिमेन्ट
कहिलेकाहीँ पर्छ खाएको बेला खाजा खाएको बेला परिरहेको हुन्छ होइन। अनि त्यही अब खासमा
साथीहरूबाट चाहिँ
त्यसलाई परेको भन्दा पनि त्यसलाई त छलफल भन्नु पऱ्यो, डिस्कस गरेर निकाल्ने हो कुराहरू, निष्कर्षहरू ए के हो त, कसरी बढ्ने अगाडि, त्यो कुरो हो नि त खास त।
छलफल डिस्कस
अनि त्यस्तै हो।
कृपाजीको केही छ यहाँनिर?
साथीहरूबाट कतिको धोका खानु भएको छ तपाईँले?
अह खाइएको छैन हौ खासै। एउटा धोका दिने यो थियो,
मैले दिएँ,
मतलब अब यसले चाहिँ अब अलिकति बोलेको कुराहरू नपुऱ्याउने, ढाँट्ने कै हो धेरै,
दिएन।
अलिकति
त्यस्तोहरू चाहिँ गर्छ।
ओके,
झापाली मेन, अब झापाली भन्छ नि खासमा ऊ चाहिँ हो मेन झापाली बाहुनभन्दा
के छ यसमा रिप्लाई?
झापालीहरू चाहिँ अलिक चलाक
किनभने झापालीहरूको रिप्लाई चाहिँ फेरि कडा हुन्छ कि।
यो एप्रिसिएसनको म धेरै पनि रेस्पेक्ट गर्न चाहन्छु। यो त्यति हो, त्यही हो।
यो त साहित्यिक।
धन्यवाद।
ओके, अब जस्तो दुईजना ज्वालाजी त्यसपछि अनि विकासजी होइन, भोइस अफ नेपालमा चाहिँ फाइनलिस्टसम्मको यात्रा त अभियसली तयार गरिसकेको छ। अगाडि पनि विषमको अब पालो छ भन्ने कुरो धेरै आइरहेको थियो होइन, के छ, कतिको प्रेसर छ?
त्यही त, अब थम्बनेलमा पनि 1 2 3 क्वेसन मार्क आउला भन्ने टेन्सन क्या।
होइन खै अब खै जान्छु जान्छु भनिरहेछ, अब हामीले पनि साथ सपोर्ट त गर्नु परिगयो नि।
मिलेरै बसेको त season 1, season 1, season 2, season 3,
ए one
3 season
season
question mark
5
4।
जान्छ होला सायद, यो खै तयारी गरिरहेछ।
के छ के छ के छ के छ विषमको?
अब
जाँदा जाँदा राम्रो छ, तयारी त गरिरहेछ साथीले।
सोच भइरहेको।
केही भन्न चाहनुहुन्छ यो विषयमा? अलिकति कतिको प्रेसर परिरहेछ तपाईँलाई दुईजनाबाट?
धन्यवाद भन्न चाहन्छु। प्रेसर मलाई छ, अब
Voice of Nepal season 4 A season त धेरै छ।
4 होला।
हो होला।
4 हुन आँटिरहेछ अब,
4।
सोच चाहिँ गरेको हो एकचोटि मैले सोचेँ मैले, अब let's see पैसाले कहाँ पुर्याउँछ।
डिजिटल अडिसन सुरु भइसक्यो।
पैसाले
अब हेरौँ के हुँदै जान्छ।
अहिलेदेखि नै भोट माग्ने हो क्या?
लक हो मेन, अनि भोइस कन्डिसन कस्तो हुन्छ त्यो बेला, कतिको डराइन्छ कतिको कन्फिडेन्ट हुन्छ भन्ने कुरा हो। अरू त त्यही हो, डर लाग्छ।
ओके, अब झिल्के गीत विशेष कुराकानीमा त्यही माथि साथीहरूको यो दोस्ती यारी छ नि, यो भइसकेपछि अभियसली पनि एकअर्काको राम्रो नराम्रो कुराहरू पनि जानौँ न त, नजिकबाट चिन्नु भएको छ नि त। यो एउटा पछि चाहिँ एउटा अर्काइभ बनेर बसोस् न, जुन चाहिँ आजको अन्तर्वार्ताबाट त्यो कुराहरू आओस् कि एकअर्काको बारेमा।
ज्वाला राईले विकास लिम्बूको गोप्य कुरा खोलिदिउँ त।
खोलिदिउँ खोलिदिउँ।
भर्खर थापा के थापा अरे
ए
आफैले खोल्दैछ क्या।
होइन के थापा
दुर्गेश थापा
विकास लिम्बूलाई एक दुईवटा अलिकति खाजा खाइसक्ने बित्तिकै विकास लिम्बूले आफै आफ्नो कुरा ओकाल्छ खाजा खाँदा।
खाजा खाँदा होइन, त्यस्तै हो, अलिकति फ्रेङ्क धेर भएर होला साथीहरूलाई धेर विश्वास गरिन्छ।
त्यो पनि पानी पर्न आँट्यो क्या।
अनि धेर विश्वास गर्दाखेरि भर्खर न्युजहरू देखिरहेको हुन्छ, आइरहेको हुन्छ।
घात भएको।
साथीले हामी यहाँ कोही छौँ त थापा
थाहा
छैन नि त, एउटा थापा उहाँ खिचिरहेछ होइन।
थापा
त्यस्तो भन्दा पनि
त्यही हो, अब पहिलादेखिको छ। अब दोस्ती, यो दोस्ती त टुट्दैन जस्तो लाग्छ, टुट्दैन पनि। र मेरोबाट त खासै टुट्छ जस्तो लाग्दैन, किनकि टुट्ने भए पहिला पनि टुटिसक्थ्यो होला होइन।
तर पनि सबैभन्दा बेसी बेहोरा देखाउने चाहिँ यही हुन्छ फेरि।
अहिले म चाहिँ अलिक अल्टर अल्टर भइरहेको छु अहिलेको दिनहरूमा। खोइ केटाहरूले पनि त्यसो होला पनि सायद।
कार्यव्यस्तताले गर्दा
ओ
कार्यव्यस्तता
हामी बुझ्छौँ।
भक्तपुर अफिस छ नि त उसको, अनि
कुन अफिस हो?
खै
भयो भयो
गराएसी अफिस हो?
हजुर, अनि अफिसमा जहिले जानै पर्छ उसको फेरि बाध्यता।
ए ओके। यसमा केही छ रिप्लाई विकासको?
कहिलेकाहीँ त अफिसमै हराउँछ 2-3 दिन।
होइन, उसको पनि भक्तपुरमै छ अफिस।
मेरोभन्दा टाढो छ उसको।
ज्वालाजीको
मेरो छैन हौ अफिस।
घरमै अफिस छ उहाँको,
होइन त्यसो
आज सबै पोल खोलेको। सुरज सरलाई चाहिँ उतै गाउँतिरकै सुरज सरको चाहिँ के छ
धरान छ उहाँको अफिस।
उहाँको अफिस एकदम
मेरो अहिले मेरो अफिस छैन, अहिले म
अफिस?
अनलाइन अफिस हुन्छ उहाँको।
ए
अनलाइनमै छ।
ओके, एकअर्काको बारेमा राम्रो कुराहरू, नराम्रो त के कुरा गरौँ होइन, राम्रो कुराहरू चाहिँ भनौँ न त होइन।
नराम्रो नभनौँ,
सुरजजीले एक एकवटा तिनजनाको राम्रो गुण मात्रै, नराम्रो नभनौँ अब है।
भन्ने भटभटी जस्तै राम्रो गुणहरू अलिक केटाहरूले पार्टी दिन्छ होला।
धेरै छ नराम्रो।
नेगेटिभिटी के फैलाउनु होइन धेरै।
राम्रो कुरा भन्दाखेरि चाहिँ विषम सरको कुरा गर्ने हो भने अलिकति एउटा सन्दर्भ जोडिदिन्छु थोरै मात्र, छिटो मिठो बोलिहाल्छु।
ओके प्लिज। ओके
झट्ट कसैले भेट्यो भने चाहिँ मलाई चाहिँ मन नपरेको मान्छे हो, फेरि
ए ओके।
ए
अलिकति ज्यादा पनि बोल्नुहुन्छ हो साँच्चै भनेको, अलिकति ज्यादा बोल्ने, अलिकति
होइन होला,
रिक्वेस्ट काण्ड हो।
बाङबुङ बाङबुङ खालके।
त्यो त मलाई पो भन्थ्यो त।
तर पछि गएर मलाई फिल भयो एकदम मनकारी खालको मान्छे रहेछ ऊ चाहिँ होइन, मतलब एकदम मजाको, भित्र मनदेखि चाहिँ सफा रहेछ,
त्यही हो त्यही हो। आयो कुरो।
विशाल हृदयको मजा
विशाल हृदय भएको मान्छे।
विशाल हृदयको।
मात्रै आयो कि
अनि हाम्रो
ए यता मजा मात्रै आएर विशाल पनि भनेको
इन्टरटेन
मजाको अनि विशाल हृदय भएको।
विशाल।
अनि प्लस
इन्टरटेन भइरहेछ नि।
इन्टरटेन पनि।
त्यही भएर पनि जन के अरे don't judge a book by its cover भन्छ नि त।
ज्वाला सर चाहिँ, अनि ज्वाला सर कस्तो हुन्छ नि त, फेरि कति धेरै विज्ञापन आमा
त्यही भएर हाम्रो हो यो भनेको, हाम्रो स्टुडियो पनि आउनु पऱ्यो नि त, हाम्रो पनि थपेको क्या।
ए चुप लाग्नु।
उसको उसलाई बोल्दा पनि फेरि म बोल्छु नि यसरी नै।
ओके।
ल ल ल,
अनि ज्वाला सर चाहिँ कस्तो हुन्छ, स्ट्रेट फरवर्ड, एकदम सिधा, कतिलाई चाहिँ फेरि पच्दैन। जस्तै मिठो बोल्दाखेरि मात्र दामी लाग्छ नि त, तर उसले कहिले काहीँ भन्दाखेरि मनमा लाग्ला, तर मजाले गरेर सोच्यो भने चाहिँ लास्टमा ऊ सिधा बोलिदिन्छ, मतलब आफू जे हो त्यही हो टाइपले के, कुनै बनावटी छैन केही छैन। जब फेरि लामो व्यवहार गर्दै गए पछाडि चाहिँ ए मान्छे सही रहेछ, त्यही भएर हामी छौँ नि त अहिले सँगै छौँ, खान्छौँ बस्छौँ। अनि विकास त अब एकदमै के भन्नु त्यसलाई, एकदम हम्बल मजाको मान्छे हो एकदम, ऊ त मिठो
गाई हो नि, दुहुनु मात्रै बाँकी छ, गाई हो नि, घिउ हो नि भन्छ।
मतलब ऊ मान्छे मजाको छ, सिधा मान्छे हो, सोझो मान्छे हो, सिधा हम्बल, एकदम हम्बल छ, मजाको त्यति नै।
घिउ हो घिउ, गाई पनि होइन घिउ।
सेती
ओके, पालै पालो छ।
केटा हो मेरो मिलाएरै पर्छ है।
सेतीकै ओके विकास
ओके, पालै पालो छ। अब विकासले तिनजनाको भन्नु पर्यो राम्रो राम्रो कुराहरू।
राम्रो कुराहरू सबै राम्रै छ होइन।
हुन्छ,
अब उसको राम्रो कुरा भनेको ऊ मल्टी ट्यालेन्ट हो, सबैभन्दा ठुलो कुरा चाहिँ। अब गीतदेखि लिएर लेख्नेदेखि लिएर गाउनेदेखि लिएर होइन, डिरेक्सनदेखि लिएर एक्टिङदेखि लिएर सबै कुरा उमा छ। र साथीत्व पनि एकदमै राम्रो निभाउँछ। अनि त्यही कुरा हो। अब ज्वालाको त पहिला पनि भनिसकेको छु होइन तपाईँको इन्टरभ्यूमा। त्यही हो, उसले भने जस्तै हो, ऊ चाहिँ एकदम फरवर्ड, के भन्छ जे छ अब त्यही भन्ने हो, तर सिधा तरिकाले भन्ने हो,
सिधा मान्छे घुमाएर
घुमाएर भन्दैन उसले कहिले पनि। अनि त्यही त्यो अब राम्रैको लागि भन्छ, नराम्रोको लागि चाहिँ कहिले पनि भन्दैन होइन। तर मान्छेलाई चाहिँ कहिलेकाहीँ नराम्रो लाग्दो रहेछ त्यो कुराहरूले, किनकि मलाई पनि कहिलेकाहीँ चाहिँ अब मनमै घोचे जस्तो हुन्छ त्यो कुराहरूले, तर फेरि फिल हुन्छ पछि गएर।
घोच्ने गर्ने हामी भन्ने हो नि त भन्दाखेरि किन
अनि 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 फिल गराउँछ क्या अरूभन्दा पनि। त्यो पहिला पनि भनेको थिएँ नि मैले।
सर्ट
अब केही उसलाई केही अब लगभग उसलाई पर्खाउनु पऱ्यो, उसलाई केही गराउनु पऱ्यो, ऊ अब जस्तै कहिलेकाहीँ भ्याइँदैन उसले धेरै पर्खिनु पऱ्यो भने त्यो पर्खाइ चाहिँ क्या तँलाई चाहिँ कस्तो हुँदो रहेछ तँलाई पनि पर्खिँदाखेरि भनेर त्यो चाहिँ गराइन्छ क्या, त्यो रिभेन्ज टाइपको के भन्छ त्यसलाई होइन, रिभेन्ज।
रिभेन्जै लिने।
त्यो चाहिँ होला हो।
बदला होइन तर रिभेन्ज चाहिँ हो।
ए
अनि विषमको कुरा के गर्नु, एकदमै ट्यालेन्ट मान्छे हो ऊ त। अब अस्ति एक्टिङ देखिहाल्नुभयो होला होइन, एक्टिङ पनि अब सिङ्गिङमा पनि त्यही छ, त्यस्तो एकदमै राम्रो छ।
एकदमै।
अनि उसको अब एरेन्ज पनि अहिले एकदमै राम्रो, अहिले चलेको एरेन्जर हो होइन, सही भने नि मैले, चलेको एरेन्जर हो।
पक्री नै हात गोलो यार।
अनि त्यही हो, सबै राम्रो छ केटाहरूको।
ओके, अब ज्वालाजीको पालो।
राम्रो राम्रो कुरो त एउटा पनि देख्दिनँ त भन्नु नि।
खोइ म त देख्दिनँ त, म त यसलाई हेर्ने बित्तिकै छैन, जति ढाँट्नु खोज्दा नि आउँदैन त।
छैन,
अनि
बनाएर भन्न आएन, म लेखेर लेखेर सिकाउँछु नि त।
भित्र फिलै आएको छैन
500को भन्नु त्यसो भए।
मान्छेको भन्नु
होइन। अब यस्तै हो, अब राम्रो नराम्रो छै छ, सबैको आफ्नो विशेषता
एकछिन ल।
कत्रो हो भन। अब आफ्नै सबैको विशेषता छ, आफ्नै इम्पोर्टेन्स छ, आफ्नै ठाउँ छ होइन, आफ्नै नाम छ, आफ्नै काम छ। अब खै के भन्नु र, जे अब काम गरिरहेछ, यङ छ होइन, काम गरिरहेछ, नयाँ ऊहरू एकदम व्यस्त छ अहिले एरेन्जहरूमा होइन, राम्रो छ, मेरै पनि अब गरिसक्यो दुई तिनवटा, तर भने जस्तो चाहिँ गर्दैन फेरि यसले यस्तो गर्छ, यसले पनि त्यो उ गर्नुलाई मैले यो खालको छ है गीत चाहिँ भने चाहिँ यसले अर्कै खालको बनाइदिरहेको हुन्छ एरेन्जमेन्ट चाहिँ।
र उसको म भनिदिउँ
एउटा गीत बनाएको थिएँ साउथ इन्डियन जस्तो बनाइदिइहाल्यो, हेर्दा हेर्दै अब बजाउँदा बजाउँदै अर्को त्यस्तो पनि गरिदिन्छ यसले।
राम्रो हो त्यो।
ए नराम्रो हो त, सरी
यसको राम्रो कुरा भनिदिउँ, यसको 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 राम्रो कुरा
विवश भाइ किन ए म यो डिटेलिङ भन्नु।
के छ
अनि होइन सबैको राम्रै छ, सुरज सरको पनि अब हाम्रो त गफहरू पनि अब प्रायः त्यति त्यस्तो धेरै ऊ चाहिँ हुँदैन होइन, यसो खानु बसेको बेला हुन्छ कहिलेकाहीँ
नभन्न, राम्रो खाजा
खाजा
के खानु?
यसो
खाजा पानी
ए ए
कफीहरू यता जुस, ट्याङ जुसहरू
हल्का। म त खान्छु नि त, तिमीहरू खाँदैन हो रक्सीहरू कहिलेकाहीँ?
भनेको लागु पदार्थ के अरे माद्य पदार्थ
म त कहिलेकाहीँ लिन्छु नि त। खोइ के भनेर सबैको राम्रै छ, सबै राम्रै राम्रो, जय होस् सबैको।
ओके, विषमले अब रिभेन्ज लिँदै अब तिनजनाको राम्रो कुराहरू भन्नु पर्यो है।
हो। अब
मलाई
what to say. अनि म सुरज सरबाट सुरु गर्छु। सुरज सरको एभ्रिथिङ मैले जे सोच्छु म्युजिकको बारेमा, किनभने गफ गर्दाखेरि म्युजिकको बारेमा गफ गर्दा मजा आउँछ नि त। अनि उहाँसँग चाहिँ मेरो टर्म्स मिल्छ क्या अहिलेको हालसालैमा चाहिँ।
अँ
पछि नमिल्न पनि सक्छ फेरि।
त्यो
अहिले चाहिँ
अवस्था अनुसार हुन्छ त्यो होइन। मेरो म जस्तै नै हुनुहुन्छ सर पनि, अनि त्यही भएर त्यो बिहेभियर चाहिँ मिल्छ नि त। त्यही भएर उहाँ चाहिँ त्यो राम्रो छ, जोसँग पनि उसकै जस्तो गरेर मिल्दिनुहुन्छ, राम्रो छ। विकास त म सबैभन्दा सुरुमा चिनेको विकासलाई नै हो होइन। झापादेखिकै, सरी झापादेखिकै साथी हो नि त मेरो विकास। अनि
सिनियर हो तँभन्दा भन्न।
विकास दाई हो मेरो चाहिँ, तर अब हेप्नु थाल्यो बिस्तारै बिस्तारै, अनि तँ भन्न थाल्यो। अनि एकदम साथीको लागि चाहिँ ज्यान दिने मान्छे हो विकास।
कभी खाँसी कभी त भयो भयो।
त्यो चाहिँ ज्वाला दाई पनि मेन ओभर हेल्पफुल हो मलाई। अहिले काठमाडौँमा मलाई खाना बनाउन आउँदैन थियो, मेन कुरा खाना बनाउन सिकाउने भनेकै ज्वाला दाई हो। उहाँको लागि जोडा ताली भन्थेँ म स्टेजमा गएको बेला चाहिँ।
यहाँ म ताली बजाउनु आँट्थेँ,
उहाँ पनि एकदम बिहेभियर सिकाउने मान्छे भनौँ न, घर व्यवहार कसरी यस्तो यस्तो राम्रो, निट एन्ड क्लिन कसरी बस्ने, यसरी आमाको फिल गराउनुहुन्छ।
आमाको फिल गराउनुहुन्छ क्या है?
तर धेरै नै फिल त धेरै फिल, अघि त्यही कुरा फिल चाहिँ गराउनुहुन्छ धेरै।
अँ धेरै फिल गराउँछ।
अब त्यो अरू भन्ने कुरा त त्यो हामी रिसाइहाल्छौँ नि, त्यो हामी उयो सहेर बसेको छौँ। जे होस् राम्रो छ।
भयो भयो।
Thank you.
ओके, अब दुईजनाको अहिले पछिल्लोचोटि चाहिँ एकदमै क्यारेक्टर बेसमा चाहिँ सुरजजीले एकदम धेरै उतारिरहनु भएको छ विकास र विषमलाई होइन? एकअर्कामा होइन, ज्वाला सरको पनि छ, तर दुईजनाको चाहिँ अलिकति क्यारेक्टर बेसमा त्यो एक्टिङहरू दुईजनाको अलिकति विषम र
ज्वाला सरसँग पनि गरिसक्यो सहकार्य
म चाहिँ क्यारेक्टरमा थिएन र अस्तिको भिडियोमा,
थियो, त्यो पनि भन्दैछु।
म त झन् कमेडियन थिएँ, आफै हेर्दै आफै, म आफै एडिटर हो, म आफै त्यो फुटेजहरू हेर्दै हाँस उठिरहने।
त्यो हुँदाखेरि होइन तिनजनामा चाहिँ कसले राम्रो चाहिँ एक्टिङ गर्यो भन्ने कतिको कुराकानी चाहिँ हुन्छ?
हुन्छ त्यो कुरा पनि म मुखैमा भनिदिन सक्छु।
अब त्यो अस्ति के
भन्नु
जस्तै अस्ति नै त्यो लाग्दैन मलाई तिम्रो भरमा भन्ने नै सबैभन्दा बबाल लागेको खत्रै क्यारेक्टर।
अरे त्यो गीत
अब भन्दाखेरि चाहिँ अब यसो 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 तलमाथि हुन्छ होइन, खासमा दुईजना क्यारेक्टर हो होइन, तर पनि तपाईँको खतरा हो निभाएको हिसाबले होइन।
होइन राम्रो गरेको थियो, मेनमा पनि थियो।
त्यस पछाडि त म तपाईँलाई नै भन्छु किनभने ज्वाला सरको खत्रै हो। अनि त्यस पछाडि आउँछ विकास सरको, त्यस पछाडि अरू अरू पनि आउँछ होइन। अनि फेरि तिम्रो राम्रो हो तर त्यही त भन्दैछु त्यस
म पनि त थिएँ नि त त्यो गीतमा। कस्तो नयाँ कोरस डान्सर, आम्मा म कोरस डान्समा थिएन त, मेरो त्यति राम्रो थिएन।
होइन, तर पनि पेलिदिएको हो क्या। ज्वाला सरको क्यारेक्टर त यस्तो थियो होइन, उसलाई त दारी जिउमा काट्न मानेको थिएन नि सुरुमा, काट्नु र भनेर भन्दै त होइन काट्नु काट्नु भनेर नि काटेको हो। अन्त जब पिलित्तै भयो दारी जिउमा कपाल, अनि त्यो ड्रेसअपहरू म कस्तो हाँस उठ्ने क्या, उसलाई हेर्ने कि हाँस उठ्ने होइन। अनि त्यो एक्टिङ वाइज पनि खतरा चाहिँ विषमको हो, त्यस पछाडि ज्वालाको अनि विकासको, त्यस पछाडि अरू अरू पनि आउँछ होइन। त्यस पछाडि अरू प्रोजेक्टमा जाने, अब जस्तो झिल्केकोमा जाँदाखेरि चाहिँ झिल्केकोमा जाँदाखेरि झट्ट सुरुमा चाहिँ अब उहाँलाई अलिकति नोटिसेबल खालके मलाई फिल हुन्छ, त्यस पछाडि तपाईँलाई पनि हो, तर लिपसिङमा फेरि तपाईँको कडा हो, एक हिसाबको त्यो कन्सेप्ट नै दामी थियो नि त। अब विकास त छँदै नै छैन त्यसमा। अनि इन्डिभिजुअली गर्ने हो भने त सबैजना राम्रो एकदम खतरा,
बिटिएसमा छ यसको सिन।
सबैको राम्रो छ होइन?
आफ्नो आफ्नो खतरा छ।
ओके, अन्तिममा छौँ आज होइन? आजको कुराकानीबाट आज हामी बिदा लिने बेला भइसकेको छ। सो यो माहौलमा एउटा कुनै गीत तपाईँहरूको चारैजनाले गाउन मिल्ने गरी कुनै एउटा गीत।
पहिलो नजर।
ओके, पहिलो नजरै बेटर।
पहिलो।
Okay.
पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। ला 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 ला।
Thank you.
Thank you, thank you so much.
So thank you so much झिल्के टिमलाई, अनि दर्शकहरूले गएर युट्युब च्यानलमा हेरिदिन सक्नुहुन्छ यो गीतलाई, प्रतिक्रिया दिनु होला। So thank you so much.
Thank you, हाम्रो पनि कुरा राख्न दिनुभएकोमा र धेरैभन्दा धेरै सेयरहरू गरिदिनु होला, एकदमै धेरै।
Thank you so much सबैजनालाई।
अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यो हाम्रो नयाँ च्यानल हो, यो एकदम दुःख गरेर बनाइएको छ कामहरू, त्यसैले साथ सपोर्ट दिनु होला, माया दिनु होला।
Okay, thank you.
हस्, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।